सरकारले गरेको दमन गलत छ भनेर समयमै त्यसको भण्डाफोर गर्ने र सरकारलाई अविलम्ब राजीनामाको माग गर्ने पनि हामी नै हौँ। आज हामीलाई खुसी छ, तपाईँ कर्णालीवासीको अगाडि बोल्दै गर्दा देशभरि हजारौँ जेनजी युवा प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीसँग जोडिनु भएको छ। र तपाईहरूले सुनेका जानेका टिभीमा या रेडियोमा, अनलाइनमा वा सोसियल मिडियामा जतिका नाम देख्नु भएको छ, ती सबै अहिले नेपाली कम्युनिस्ट पार्टीसँग जोडिएका छन्। तपाईँलाई अनौठो लाग्छ होला, हामीलाई बेसरी गाली गर्ने गरेका जेनजी प्रतिनिधि भनेर स्थापित व्यक्तिहरू पनि अहिले हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो नेता मध्ये अभिभावक प्रचण्ड र माधव नै रहेछन् भन्ने कुरा रियलाइज गरेका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अहिले यही पनि थुप्रै जेनजी पुस्ताका युवाहरू पार्टी प्रवेश गर्नुभएको छ। हामी सबैसँग कुरा गरिराखेका छौँ। तपाईँहरूले हेर्नुभयो भने अस्ति प्रधानमन्त्री सुशीला कार्की र जेनजी केही युवाहरू 132 जना जेनजी प्रतिनिधिहरूले सम्झौता गरेका छन्। त्यो सम्झौता राम्रोसँग हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीको नीति कार्यक्रमसँग धेरै मिल्दोजुल्दो छ, धेरै मिल्दोजुल्दो छ। यस अर्थमा कतिपय आत्तिएका पनि छन्, यो त सबै नेपाली कम्युनिस्ट पार्टीतिर पो जाने भयो जेनजी जति त भन्ने भएर अलि आतङ्कित भएको पनि देखिएको छ। तर हामी भने त्यसबाट शिक्षा लिएर यो राष्ट्रलाई एकताबद्ध गरी छान्ने, नेपाली जनतालाई एकताबद्ध गरी छान्ने सङ्कल्प लिएर तपाईँहरूको अगाडि उपस्थित छौँ। मैले विराटनगरमा अस्ति यस्तै सभामा बोल्दै गर्दा भनेको थिएँ, हामी नेपालीहरू अहिले तुरुन्तै हामी कुनै विदेशी चलखेल या हस्तक्षेपका विरुद्ध एटमिक इनर्जी तयार पारेर मिसाइल आक्रमण गर्न सक्ने स्थितिमा हामी छैनौँ। हामीले कुनै ब्यालिस्टिक मिसाइल प्रहार गरेर विदेशी चलखेल र हस्तक्षेप रोक्न सक्ने तागत पनि हामीसँग छैन। तर हामी नेपाली 3 करोड नेपाली एक ढिक्का भएर अगाडि बढ्यो भने दुनियाँको कुनै पनि मिसाइलले केही पनि गर्न सक्ने छैन, नेपाली जनताको जित हुनेछ। त्यसकारण हाम्रो तागत जनताको चेतना हो, जनताको शक्ति हो, जनताको एकता हो। कारण जनताको एकताको लागि, जनताको तागत निर्माणको लागि हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर जनतासँग अपिल गर्दै, जनतासँग आत्मसमीक्षा गर्दै अगाडि बढेका छौँ र हामी उत्साहित छौँ। साँच्चै नै जनताको रियाक्सन, जनताको चाहिँ प्रतिक्रिया निकै राम्रो आयो। धनगढीमा हजारौँ हजारको सभा जसरी सम्पन्न भयो, हामीले ठान्यौँ हाम्रो एकताको प्रयास जनताद्वारा अनुमोदित भयो, हामी सफल भयौँ। हामी जनकपुर पुग्दा हामीले देख्यौँ हजारौँ हजार लाख भन्न सकिने गरी जनता सहरभरि जसरी उपस्थित भए, हामीले ठान्यौँ अब यो एकता नेपालको तराई, मधेस, पहाड, हिमाल सबैतिरको जनताले यसलाई स्वीकार गर्यो। हिजो पनि स्वीकार त गरेकै थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदै गर्दा मैले त सबै ठाउँ भनेको छु, तपाईँहरूले सुन्नु पनि भएको छ। त्यसको पहिलो प्रस्तावक हामी नै थियौँ। वामदेवजी र म ल जाउँ त केपी ओलीलाई प्रस्ताव राख्न भन्ने सल्लाह गरेर अनि म गएको थिएँ र पार्टी एकताको प्रस्ताव राखेको थिएँ। भयो पनि। जनतामा निकै ठुलो उत्साह, अब समाजवाद सायद छिटै निर्माण हुन्छ, गरिबका दिन अब जान्छन्, शोषक सामन्तहरू सबै कारबाहीमा पर्छन् भन्ने आशा अपेक्षाले गर्दा नै जनताले झन्डै 2/3 मत दिएको पनि हो। तर कम्युनिस्ट पार्टीमा अझ विशेष गरी नेतृत्वको प्रश्न भनेको कि चाबी हुँदो रहेछ। नेतृत्व सही भयो भने र विचार सही भयो, पहिलो कुरा त विचार सही भयो भने र दोस्रो कुरा नेतृत्व सही भयो भने नभएको शक्ति पनि आर्जन हुँदो रहेछ र एकपछि अर्को विजय हासिल गर्न सकिँदो रहेछ। विचार र नेतृत्व गलत भयो भने भएको शक्ति पनि बर्बाद हुँदो रहेछ।
त्यही कुरा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा कालमा हामीले अनुभव गर्यौं। केपी ओलीको ठाउँमा अर्को कोही नेता भएको भए, त्यति बेला प्रमुख भएको भए, या त्यसको ठाउँमा अर्को कोही प्रधानमन्त्री भएको भए के हुन्थ्यो होला? म कहिलेकाहीँ फर्केर हेर्ने गर्छु। त्यसो गर्दा नेपाल समाजवादतिर अगाडि बढिसकेको हुन्थ्यो। यो कुरा अघि माधवजीले भने जस्तै हामीले नेतृत्व गर्दा गरेका राम्रा काम पनि सम्झिनु पर्दछ, हामीले गर्न नसकेका कमी कमजोरी र सीमा पनि समीक्षा गर्नुपर्दछ। पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदै गर्दा हामीले मध्य पहाडी लोकमार्गको कुरा होस्, उत्तर दक्षिण कोरिडोरको कुरा होस्, थुप्रै विश्वविद्यालयको कुरा होस्, या गरिबको ऋण मिना गर्ने कुरा, गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय हामीले गर्यौँ। यो त राम्रो कुरा थियो। दोस्रो पटक हामीले लोड सेडिङबाट आक्रान्त भएको नेपाललाई लोड सेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पुरा गरेकै हो। यसलाई नराम्रो त कसैले भन्न सक्दैन। भलै अहिले कुलमानले गुण बिर्सेर जुन थालमा खायो त्यसैमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, कुलमानको बुद्धि फिरोस्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन।